यशैया 54 को नि 16 र 17 पद तपाईँले पढ्नुभयो भने त्यो तपाईँको पक्षमा लेखिएको यो वचन हो। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, पश्चाताप गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ, उहाँलाई तपाईँले आफ्नो मुक्तिदाता, उद्धारकर्ता, मेरो प्रभु भनेर ग्रहण गर्नुभएको छ भने नि तपाईँ चाहिँ परमेश्वरको निजी प्रजा हुनुहुन्छ, उहाँको निजी सम्पत्ति तपाईँ हुनुहुन्छ। अनि यशैया 54 को 16 र 17 पद अनुसार यो तपाईँको बारेमा लेखिएको हो। त्यहाँ के लेखेको छ भने कि 16 पदमा कि त्यो आगो फुक्ने अनि त्यो हतियार बनाउनेलाई चाहिँ मैले नै बनाएको हो। सो 17 पदमा के भन्छ भने कि त्यसै कारणले गर्दाखेरि तेरो विरुद्धमा खडा गरिएको जति पनि हात र हतियार र युक्तिहरू छ त्यो चाहिँ कुनै पनि प्रबल हुने छैन, कुनै पनि काम लाग्ने छैन। अनि जुन मुखले चाहिँ तेरो विरुद्ध बोलेको छ नि त्यो मुखहरूलाई चाहिँ तँ आफैले चाहिँ तैँले बन्द गर्न सक्छस्। र यो चाहिँ this is the heritage of the servant of the Lord अरे कि यो चाहिँ उहाँको है दासहरूको, उहाँको जनहरूको अधिकार हो र तिनीहरूको डिफेन्स चाहिँ म आफै बस्छु भनेर उहाँले भन्नुभएको छ। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने नि कि तपाईँको पक्षमा चाहिँ तपाईँको परमेश्वर हुनुहुन्छ, उहाँमा सबै अधिकार छ भन्ने कुरा तपाईँले पत्ता लगाउनुहोस्, जान्नुहोस्, किनभने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँमा सबै अधिकार दिएको छ। अनि तपाईँलाई चाहिँ उहाँले सुरक्षित राख्नुहुन्छ। तपाईँको जीवनमा जुनै पनि घटना घट्छ, शैतानले नाना प्रकारका कुराहरू ल्याएर तपाईँलाई बिगार्न कोसिस गर्छ, तर त्यो कुराहरू पनि उहाँले फर्काएर तपाईँकै पक्षमा उहाँले प्रयोग गर्नुहुनेछ भनेर परमेश्वरको वचनले बताउँदछ। सो तपाईँ उत्साहित हुनुहोस्, नडराउनुहोस्, किनभने डरको आत्माले तपाईँलाई भर्नु भएको छैन। He has not given you the spirit of fear, but he has given you the spirit of love, power and sound mind. प्रेम, शक्ति र आत्मा संयमको आत्माले तपाईँलाई भर्नु भएको छ। So be bold. Like and subscribe.